ए भाइलाई साह्रै दुःख दिए परियो कि पिर मायालिया। घाँटी बसेछ के।
अरू?
हे तल तल संसारैमा सेवालीको पोका मायालिया। हो निर्भाग्यनी चिलीले धेरै दिए ढोका मायाली।
आहा।
के अरे त्यहाँ चुला बिग्रेछ, अनि ग्यास सिद्धिएछ,
ए हजुर। ए हजुर।
अनि तेल पनि छैन, अरू रासन पानी त छ।
ए भनेपछि लगभग तेलहरू, ग्यासहरू होइन, चुलोहरू सकेरहेछ है।
हजुर, चुलो त्यहाँ बर्खा त्यहाँ उता दाइकोमा बसेको, त्यहाँ भुइँमा थियो, त्यो खै लगाएर भाँचिछ के, त्यो भाँचिछ। माथिको त्यो लिब्रेटर लुस भएको छ, त्यो लिब्रेटर लाग्दैन।
दिदी नमस्ते है। यो त पुरै जाडो छ दिदी, कसरी बस्नु भयो तपाईँ?
नमस्ते नमस्ते। ए के गर्ने र, यति जाडोमा जन्मेको मान्छे अब जाडोमा बस्नु पर्यो।
त्यही त नि है, जाडोमा जन्मेर जाडोमै बस्नु पर्यो, गाह्रो छ दिदी।
हजुर, गाह्रो छ।
यो के तान्नु भयो यस्तो?
यो कक्कर
पक्कर यो तानेपछि के हुन्छ भन्नुहोस् त?
यो टेन्सन मेट्छ,
टेन्सन मेट्छ? मलाई पनि साह्रै टेन्सन छ, मेट्न पर्छ क्या दिदी।
तान्दैन के, यसरी हल्का तान्नु त चुरबुन्ना मिठो आउँछ के।
ल यो त यो खाएको, ल यो खाम्ला के अरे यो खाएको बेलामा कतिको राम्रो गीत गाउँछ यो सुन्न पर्यो ल दिदी।
आज त रुगाले गीत गाउन मन निलाएको छैन कि ज्वरो आएछ।
त्यो मायालु भन्ने गीत गाउनु पर्यो क्या, अहिले जस्तो एकदम भाइरल भयो नि त, मायाली भन्ने टाइपको।
कस्तो मायालु, कस्तो मायाली, ए मायाली भाका भन्ने त्यो त
हो, हाम्रो दिदीले चाहिँ यस्तो बबाल गीत गाउनुहुन्छ।
आजा न बाजा कहाँको मायाली आउँछ र,
ल के हो त भनेको? हजुर
त्यो के किन गाउनु पर्यो र?
ल
मायाली भाका र गाना एउटै त हो।
हो, त्यसमा गाउनुहोस् त दिदी, यो त बडो सुन्न मन लाग्यो। यो जाडो मौसम छ, तपाईँले बरु त्यो के हुक्का खाएर के त्यो
घाँटी बसेछ के आज त गाना गाउने नि।
यो पक्का के खाएको रे यो?
भुसा
ल भुसा खाएर तपाईँ बरु जाडो मनाउनु भएको छ, हाम्रो त गाह्रो छ नि त दिदी, त्यही भएर मिठो गीत गाउनु पर्यो। ल यही टेकेर हिँड्नुहुन्छ?
हजुर
खै त अर्को लौरो?
माथि छोडेछु।
ए यो लौरो टेके नटेकी हिँड्न सक्नुहुन्न है, के हुन्छ तपाईँलाई?
यो लौरो नटेकेसी लोट्ने हुन्छ, अनि बसेर उठ्दा नि लौरो टेकेर उठ्ने हो। अब यो लौरो छाडिदियो भने एक्कासी ज्यान पनि ढल्छ के, खुट्टा लाग्दैन।
ए भनेपछि त्यो लौरोको सहारामा हिँड्न लागेको कति भयो तपाईँ?
हजुर, कतिपय जन्म नैदेखि हो।
ए जन्मेदेखि हामी जस्तो राम्रोसँग अहिलेसम्म हिँड्न सक्नु भएन है। अरू राम्रोसँग हिँड्दा भन्न के अरे पुग्ने ठाउँमा पुग्दा होइन, घुम्ने ठाउँमा जाँदा होइन, तपाईँ यसरी बिस्तारामा यसरी चाहिँ घरदेखि टाढा जान सक्नुहुन्न, गाह्रो हुन्छ है।
गाह्रो हुन्छ, टेन्सन लाग्छ के र, साथीहरू देख्दा अनि दाउरा गर्दा घाँस गर्दा दाउरा पानीतिर वनतिर जाँदा म पनि कति दाउरा गर्ने थिएँ, कति घाँस काट्न जाने थिएँ भनेर टेन्सन लाग्छ के र। अब गर्न नसके अब के गर्ने र,
यस्तो खाना कहिले आएर सिक्नुभयो त तपाईँले?
सानैदेखि।
सानैदेखि?
हजुर, मलाई बुवाले
कसले सिकायो तपाईँलाई? छोरी मान्छेले त खाना हुन्न भन्थ्यो होला नि त त्यति बेला।
होइन त भन्दैन बुवाले, अब भैँसी चराएर आउँछ, जाडो हुन्छ, अनि बिरी बनाऊ भन्छ, अन्त फेरि जलाएर ल्याउनु भन्छन्, अन्त फेरि बाहिर अब बिरी बनाएर जलाएर बुवालाई जलाइदिँदा दिँदा तीमा बानी लाग्यो के।
ए भनेपछि बेडी चुरोट के अरे चुरोट जलाएर लिएर भन्दाखेरि केटाकेटीले चुरोट सिके जस्तो भयो तपाईँको नि, तपाईँले त्यति बेला बेडी सिक्नुभयो।
हजुर,
सुरु सुरुमा खाँदा कस्तो भयो?
सुरुमा खाँदा त्यो केही हुन्न, त्यो बुवालाई त्यो बिरी जलाउँदै ल्याउँदै एक सर्का तान भन्छन्, अनि एक सर्का खाने, फेरि बुवालाई ल्याइदिने र बिहान बेलुकी बिहान बेलुकी गर्दा गर्दा तीमा बानी लाग्यो।
म त तपाईँको मायालु गीत सुन्न आएको ल।
ए भाइलाई साह्रै दुःख दिए परियो कि पिर मायालिया। घाँटी बसेछ के।
अरू?
हे तल तल संसारैमा सेवालीको पोका मायालिया।
निर्भाग्यनी चिलीले धेरै दिए ढोका मायाली।
आहा,
बुझ्यौ?
भनेपछि तपाईँलाई धेरैले धोका दिए होइन?
कहीँ पाइन खोजिर बाबा भन्ने मुख मायाली। निर्भाग्यनी चिलीले दुःख पायो भाइले गर्यो दुःख मायाली।
तपाईँले बुवालाई धेरै सम्झिनुहुन्छ नि होइन?
आउँछ किन नआउने त,
खास किन आउँछ त्यति धेरै याद तपाईँलाई? प्रत्येक इन्टरभ्यूमा हामी तपाईँलाई सोद्धाखेरि बुवाको धेरै याद गर्नुहुन्छ तपाईँले।
बुवाको त किन नआउने। सानोमा आमाले छोड्नुभयो अनि बुवाले हुर्कायो अनि बढायो अनि बुवाले पाल्यो राख्यो होइन। अनि त्यसो गर्दा गर्दै अब बुवा पनि बित्नुभयो। अब म दिदी बहिनीको आँखामा आउने न त दाइ भाइको आँखामा आउने। बुवा गएपछि त अब हेलसी गरेर बसेछु म। भाइ आउँदा पो भाइहरूले हेर्न आउँदा पो हाँसेको छु कि हाँसेर गाना गाएको छु कि रोएर गाना गाएको छु। अब आफ्नो मनको पिर त आफ्नो मनमा हुन्छ नि
ए भनेपछि तपाईँको मम्मीले तपाईँलाई छोडेर जानुभयो, बित्नुभयो कि पहिले जानु?
होइन। सानैमा दुध खाने छोडेको पो मम्मी त पहिलो गएको होइन, बितेकै हो।
ए पहिले जानुभयो के? ए हो र, के भएर बित्नु भएछ सानैमा?
खै मुटु दुखेर एक दिनको बेठाले लगेको भन्छ क्या, मलाई के थाहा।
ओहो, त्यसपछि त धेरै अब हिँड्न नसक्ने मान्छेलाई त धेरै गाह्रो भयो नि जिन्दगी चलाउन है।
किन नआउने त, गाह्रो हुन्छ नि।
ल एउटा त्यस्तै ल एउटा तपाईँको जिन्दगीलाई सम्झेर एउटा दुःखको गीत गाइदिनु पर्यो है।
घाँटी बसेछ क्या आज, खाँसीको खाँसी गरेर घाँटी पनि दुखेछ।
पहिला जस्तो राम्रो नहोला।
पहिला जस्तो स्वर राम्रो नि आउनु न।
दिदीले एकदमै मिठो मायाली भाका, जस्तै अब उहाँले यानी माया लगायतका धेरै प्रतिभा उहाँसँग छ। आज हामी केही प्रतिभा सुनाउन तपाईँलाई खोजिरहेका छौँ।
हे कसलाई थाहा छ यो मनको पिर, यो मनको पिर, एक्लै बस्ने हारेको तकदिर, ताल्डोमा छिपोरेर पर्खी बस मायालु भोङजेङको चौपारी, मायाउला बेरा। हे खामकुराले खुरी भन्छम्, खसकुराले बोतकी, खसकुराले बोतकी, भाइले हेर्न आउँदा लाग्यो मलाई खुतकी, तालको माछी पोरेर पर्खी बस मायालु भोङजेङको चौपारी, मायाउला बेरा।
मै आम्ला दौडेर त्यही भन्नु खोजेको हो।
खै बाका नै त्यस्तै हो के रे।
अनि दिदी यो घरमा तपाईँ एक्लै बस्नुहुन्छ, पहिला तपाईँको आमा बस्नुहुन्थ्यो नि होइन, आजभोलि एक्लै बस्नुहुन्छ?
हजुर, आजभोलि त एक्लै हो।
हुन्छ दिदी होइन, अब तपाईँको घरमा हामी सधैँ आउँछौँ नि होइन, अलिक प्रायः आउँछौँ, आउँदाखेरि कतिको तपाईँलाई खुसी लाग्छ कि
हजुर, बेसरी खुसी, राम्रो खुसी लाग्छ के, आमा बा घुमेर आएको जस्तो मान्छु कि मैले।
है? अब हामी आउँदा प्रायः खाली हात पनि आउँदैनौँ होइन, तपाईँलाई अब यहाँ बिजुली जोड्यौँ है, रासन पानी ल्यायौँ, यो टिन खायौँ होइन।
हजुर हजुर, रासन पानी ल्यायो अनि बिजुली नभएको ठाउँमा बिजुली जोडिदिनु भयो, अनि टिन पनि ल्याइदिनु भयो, सिलिन्डरहरू सबै सहयोग गरिदिनु भएको छ त भाइले।
के भन्छन् अरूले? अरूले त के भन्छन् होला नि तपाईँलाई?
केही भन्दैन, त त्यो भाग्यमानी मान्छे हो, सबैले बाहिरबाट त्यसरी हेर्छन् भन्छन्।
हो र, सधैँभरि कतिको हेर्छन् होइन?
बसेपछि त अब हेर्ने हो के अरे, तिम्रो त भाग्य हारेको भाग्य हो, म त जितेर ल्याएको भाग्य भनेर भनिदिन्छ।
हो र? भनेपछि अरू चाहिँ अरूलाई पुरै हेरेको हेरे पारिदिनुहुन्छ है।
हजुर
हस् हुन्छ दिदी है, हामी चाहिँ फेरि आउँदै गरौँला होइन, अनि चाहिँ तपाईँको घरमा चाहिँ आउँछौँ।
हुन्छ।
अब तपाईँलाई चाहिँ अब के आवश्यक छ भन्नुहोस् त, केही छ? के आवश्यक छ तपाईँलाई?
हाँसो पो लाग्छ के भन्दा त लास लास लाग्ने नि,
हो र? लासै लास लाग्यो, लाज लाग्यो कि लास लाग्यो?
लास लास लाग्छ के।
लाज लाज लाग्यो है।
हजुर
त्यसो भए तपाईँलाई हामी आउँदा खाली हात आउँदैनौँ अबदेखि, हुन्छ? हुन्छ नि है?
के अरे त्यहाँ चुल्हा बिग्रेछ, अनि ग्यास सिद्धिएछ,
ए हजुर, ए हजुर।
अनि तेल पनि छैन, अरू रासन पानी त छ।
ए भनेपछि लगभग तेलहरू ग्यासहरू होइन चुलोहरू सकेरहेछ है।
हजुर चुलो त्यहाँ बर्खा त्यहाँ उता दाइकोमा बसेको, त्यहाँ भुइँमा थियो, त्यो खै ल्याएर भाँचिछ के, त्यो भाँचिछ। माथिको त्यो लिब्रेटर लुस भएको छ, त्यो लिब्रेटर लाग्दैन, अरू त ठिकै छ।
हस् हुन्छ फेरि।
एउटाको सिद्धे छ, एउटाको आधा छ, चलाएको छैन।
ल फेरि भेट्दै गरौँ न दिदी होइन, कुराकानी भयो, मिठो गीत सुनाउनु भयो है, फेरि भेट्दै गरौँ ल। अहिले जान्छौँ, नमस्ते।
नमस्ते नमस्ते।